छ भने मत्ती रचित सुसमाचार, त्यसको हामी कुन अध्यायमा थियौँ अघिल्लोचोटि? 18 अध्यायमा। आज हामी 21 पददेखि हेर्नेछौँ। मत्ती रचित सुसमाचार त्यसको 18 अध्याय त्यसको 21 पद म पढिदिनेछु। त्यहाँ लेखिएको छ, तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? 22 पदमा लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। यो दुईटा कुरालाई म लिन चाहन्छु। यसपछि क्षमाको विषयमा येशू ख्रीष्टले दिएको दृष्टान्त छ, त्यो अघिल्लो हप्ता हामीले हेरेका थियौँ अलिकति। यहुदीको रीति अनुसार, यहुदीको चलन अनुसार जो अहिले पनि चल्दै आएको छ, यहुदीले 3 पटकसम्म क्षमा गर्थे। चौथो पटक कसैले गल्ती गर्यो भने यहुदीले कहिले पनि क्षमा गर्दैन थियो। आज हामीले क्षमादानको विषयमा अलिकति हेर्नेछौँ। क्षमादानबाट मिल्ने 3वटा फाइदाको विषयमा। यो विषय त्यति सायद हामीले योभन्दा अगाडि मण्डलीमा सिकेका पनि छैनौँ होला। धेरै कम ठाउँमा यो सिकिन्छ, सिकाइन्छ अनि लागू गरिन्छ। यसको विषयमा अलिकति हामी वचनबाट हेर्नेछौँ। यहुदीहरूले 3 पल्टसम्म क्षमा गर्ने गर्थे। उनीहरूको एउटा सीमा, एउटा लिमिटेसन, एउटा रेखा के थियो भन्दा एकचोटि, दुईचोटि, तीनचोटि कसैले गल्ती गर्दछ भने चौथोचोटिमा उसलाई क्षमा गरिने छैन। त्यो उनीहरूले आमोस पहिलो अध्याय गएर तपाईँले हेर्नुभयो भनेपछि आमोस पहिलो अध्यायमा त्यहाँ 3 पददेखि 3 पदमा त्यहाँ लेखिएको छ, परमप्रभु येशू भन्नुहुन्छ, दमस्कसका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। अनि 6 पदमा पनि यही लेखिएको छ, गाजाका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। 9 पदमा पनि लेखिएको छ, टुरोसका 3 पापहरू अथवा 4वटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। उनीहरूको एउटा सीमा के थियो भन्दा 3 चोटिसम्म उनीहरूले क्षमा गर्थे। अब पत्रुसले त्यसको भन्दा पनि दोब्बर बढाएर के भनिरहेको छ, आफ्नो तर्फबाट थपेर सायद उसले सोच्यो होला, हो पत्रुस तिमीले बडा सही भन्यो, हामीले यति कम मात्र गर्नु हुँदैन, हामीले अझ बढी गर्नुपर्छ क्षमा भनेर येशू प्रभुले भन्नुहुन्छ कि भन्ठाने होला। उनले भन्दैछन् के प्रभु मैले 7 पल्टसम्म क्षमा गर्ने, यदि मेरो भाइले मेरो विरुद्धमा पाप गर्दछ भने के मैले 7 पल्टसम्म क्षमा गर्ने? तर येशूले भन्नुहुन्छ 7 गुणा 70 पल्ट। बाप रे बाप, त्यति चोटि क्षमा गरिराख्नु मैले। सायद येशू ख्रीष्टले भन्न खोजेको यहाँ एउटै सन्देश छ, हामी क्रिस्चियन, ख्रीष्टमा विश्वास गर्ने मान्छेहरूको सीमा गर्ने, क्षमा गर्ने, माफ गर्नु, क्षमा गर्ने सीमा हुँदैन। हामीलाई मैले तिमीलाई यतिचोटि क्षमा गर्ने, मैले यतिचोटि तिमीलाई माफी दिएँ भनेर दिने हाम्रो सीमा हुँदैन। कहिलेकाहीँ हामी क्षमा भनेको अलिकति गलत अर्थ पनि लगाइपुग्छौँ। क्षमा भनेको एउटा मिलाप मात्र होइन, कसैसँग बोलचाल गर्नु, कसैसँग हेलमेल गर्नु, कसैसँग कारोबार गर्नु मात्र होइन। क्षमा भनेको जुन कुरा पछाडि भएको छ त्यो कुरालाई बिर्सेर अगाडि बढ्नु। कहिलेकाहीँ क्षमा गर्ने कुराहरू हाम्रो दिमागमा आइरहन्छ, त्यो कुराले हाम्रो दिमागलाई घेरिरहन्छ, त्यो कुरालाई घरिघरि दिमागमा आउनुबाट हटाउनु हो। क्षमा भनेको आफूलाई जन्जिरमा बाँधिएको छ छैन जस्तो छ भने पनि आफूलाई स्वतन्त्र पार्नु हो। कसैले मेरो विरुद्धमा केही गरेको छ भने म त्यो कुरालाई बिर्सेर म अगाडि बढ्न चाहन्छु। हामी सबै एक सामाजिक प्राणी हो, एउटा समाजमा बस्छौँ होइन त? हामी मानिसहरूको बिचमा भएन भने हामी केही गर्न सक्दैनौँ। हामीलाई मानिसको सहायता पर्छ, मानिसको खाँचो पर्छ। तर त्यो बिचमा हाम्रो चित्त दुखाउने, मन दुखाउने, हामीलाई धोका दिने, हामीलाई नराम्रो बोल्ने, हामीलाई कहिलेकाहीँ अन्याय गर्ने मान्छेहरू पनि हामी भेट्न पुग्छौँ। कहिलेकाहीँ कसैले हाम्रो घरैबाट केही चोरेर लगिदिन्छ, कसैले आफन्तै हुन्छ तर उसले आफूलाई हामीलाई धोका दिइदिन्छ। कहिलेकाहीँ भनिन्छ नि, भाइ कहाँ पाइ भाइ मुटु खाइ। भाइ भनेको नजिक हुन्छ तर त्यहाँ विवाद हुन थाल्छ। यो कुरा हुन आउँदछ हाम्रो आफ्नो जीवनमा। हामीले नचाहँदा नचाहँदा पनि यी घटनासँग हामी जुझ्न पुग्छौँ। कुनै कुनै स्त्री हुन्छन् जसले पुरुषलाई पटक्कै विश्वास गर्दैन, पटक्कै राम्रो मान्दैनन्, किनभने उनीहरू कुनै पुरुषद्वारा बडो नराम्रोसँग अन्यायमा परेका हुन्छन्। कुनै कुनै पुरुष हुन्छन् कसै उनीहरूले स्त्रीको कहिले भरोसा गर्दैनन्, किनभने उनीहरू एउटा स्त्रीबाट धोका पाएका हुन्छन् र त्यो स्त्रीलाई उनीहरूले क्षमा गरेको हुँदैन। अझ पनि त्यो के हुन्छ त, हृदयमा हुन्छ। उनीहरू पुरानो कुरासँग के गरेको हुन्छ, जोडिएको हुन्छ। क्षमा भनेको पुरानो कुरालाई बिर्सेर जब हामी अगाडि बढ्न थाल्छौँ त्यसलाई क्षमा भनिन्छ। यहाँ कविता छन् हैन, कविताको बारेमा, कविताको कान खुलेको छ, सुनिरहेको छ कविता? उभिन सक्छौ? ल उभियो, उसले कानले सुनेर उभिन्छ। एकछिन खुट्टामा उभियो त, देख्नु भएको छ। अब उसको लागि प्रार्थना पनि गर्नुहोस्, धनगढीबाट आएको हो अनि परमेश्वरले उसको कान खोल्नु भएको छ। आमेन। हामी परमेश्वरको लागि ताली बजाइदिनुहोस्। यो महिमा प्रभुलाई होस्। अनि मैले कविताको दिदीको बारेमा सुनेको थिएँ, कविताको दिदी नै हो सायद है। अनि ऊ चाहिँ चर्च जाँदो रहेछ र चर्च गइसकेपछि चर्चमा सबैले दशांश दिएछ, पास्टरले भनेको छ सबले दशांश दिनुपर्छ। दशांश दिएपछि कविताको सायद दिदीले दशांश दिन सकेनछ। नसक्दाखेरि पास्टरले अगाडि उभाएछ, भनेछ यिनी हुन् दशांश नदिने, अरू सबले दिएछन्, अर्को हप्ता दशांश लिएर आउनु है। उसको दिदी चर्च जान छोडेछ। सायद आजसम्म पनि त्यो पास्टरलाई उसले क्षमा गरेको छैन। आज सायद म गएँ भने पनि उसले भन्छ पास्टर ओस्टे ओस्टे रहने, उस्तै उस्तै। कोही कोही मान्छे पास्टरसँग छला परेका छन् क्या, किनभने उनीहरूले पास्टर यस्तो हुन्छ भनेर एउटा चित्र यहाँ राखिसकेको छ। किनभने उनीहरूले क्षमा गरेको हुँदैन, उनीहरू त्यही पुरानो कुरामा अल्झिएको हुन्छ। अब जब हामी यी कुरामा अल्झिरहन्छौँ तब हामी आफै गाह्रोमा पर्न जान्छौँ। हेर्नुहोस्, क्षमा कहिलेकाहीँ हामी कहिलेकाहीँ सोच्छौँ क्षमा भनेको एकचोटि मैले प्रार्थना गरेँ, प्रभु त्यो मान्छेलाई म क्षमा गर्न चाहन्छु, मेरो हृदयबाट हटाइदिनुहोस्, तपाईँ सक्नुहुन्न, म पनि सक्दिनँ। त्यो कुरा घरिघरि दिमागमा आइरहन्छ। क्षमा भनेको दैनिक प्रक्रिया हो, हरेक दिन। हिजोको दिनमा हामीले क्षमा कम गरेका थियौँ, हाम्रो हृदयमा अलिकति पीडा हुन्थ्यो, आज अलिक कम हुन्छ, भोलि अलिक कम हुन्छ। यसलाई हामी प्रक्रियामा लाँदछौँ, एउटा प्रोसेसमा हामी लान्छौँ। र क्षमा यदि हामीले गर्दैनौँ भने अर्कोलाई घाटा हुँदैन, कसलाई हुन्छ घाटा? मलाई हुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ जसले भन्दछ कि क्षमा नगर्ने मान्छे त्यस्तो मान्छे हो जसले चाहिँ आफूले विष पिएर अरूलाई लागोस् भन्ने सोच्छ। जब कसैले क्षमा गर्दैन भनेपछि उसले आफ्नो नाउ बाँधेर राखेको जस्तो, ऊ अगाडि जानलाई त खियाउँछ खियाउन त, तर के गर्छ, नाउ के गरेको छ, पछाडि बाँधेर राखेको छ। यदि कसैले क्षमा गर्दैन भने त्यो एउटा फोहोरी घरमा बसिरहेको छ, एकदम फोहोरले भरिएको घर छ, उसलाई गन्ध त गन्ध आइरहेको छ, तर ऊ त्यहीँ बस्न मन पराउँछ, फोहोरमा नै रमाइरहेको छ। यदि हामी क्षमा गर्छौँ भने हामी त्यो नाउको डोरी खोल्छौँ, अगाडितिर बढ्छौँ। यदि हामी क्षमा गर्छौँ भने हामी त्यो घरलाई सफा गरेर सफा ठाउँमा बस्न थाल्छौँ। हेर्नुहोस्, क्षमा यदि हामी गर्दैनौँ भने त्यो कुराले हामीलाई घोच्छ क्या, हाम्रो मनमा आइरहन्छ, हाम्रो मनमा तितोपन आउँछ, हाम्रो मनमा रिस उठ्छ, त्यो भइरहन्छ। अब बाइबलले हामीलाई भन्दछ, येशू ख्रीष्टले भन्नुभयो, मत्ती रचित सुसमाचार निकाल्नुहोस् त मसँग 5 अध्याय, मत्ती रचित सुसमाचार त्यसको 5 अध्याय सायद त्यसको 41 पददेखि छ, 43 पददेखि लेखिएको छ, तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर, तिम्रो शत्रुलाई घृणा गर। 44 पद, तर म तिमीलाई भन्दछु आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। यो बडो गाह्रो कुरो छ, सताउनेको निम्ति प्रार्थना गरिँदैन। कसैले भन्छन् प्रभु त्यसको खुट्टो, प्रभु त्यसको आँखो मलाई यति ठुला ठुला आँखा लगाएर हेर्छ त्यसले। प्रार्थना, हामी आशिषको प्रार्थना गर्न सक्छौँ। क्षमा गरेको मान्छेले, क्षमा गर्न चाहने मान्छेले कहिले पनि बदलाको प्रार्थना नगर्नुहोस्। त्यो परमेश्वर, अलिकति सोचौँ न, कमन सेन्स लगाउन, त्यो परमेश्वर जसले शत्रुलाई क्षमा गर भनेर भन्नुहुन्छ, तपाईँको मेरो प्रार्थना सुन्नु होला? त्यो परमेश्वर जसले रोमी 12 अध्याय भने चाहिँ बदला लिने काम हो तिम्रो होइन मेरो हो भन्ने परमेश्वरले के त्यो प्रार्थना सुन्दा हाँस्नुहुन्न होला? पक्कै पनि हेर्नुहोस्, किनभने बाइबलले भन्दछ शत्रुहरूलाई क्षमा गर। र यदि हामीले क्षमा गरेनौँ भने त्यसले हामीलाई असर पार्छ।
कहिलेकाहीँ छिमेकीसँग के हुन्छ, यति लामो हात गरेर झगडा भइहाल्छ, हेर्नुहोस्, रिस उठ्छ। तर हेर्नुहोस्, बाइबलले हामीलाई स्पष्टसँग बताउँदछ क्षमा गर। तर परमेश्वरले हामीलाई अप्सन दिनुहुन्छ, यदि हामी क्षमा गर्ने या बदला लिने। त्यसको अर्को अर्थमा भन्दाखेरि या आफ्नो रिसलाई व्यक्त गर्ने। हामी कसैको आलोचना गर्न पुग्छौँ किनभने मनमा रिस हुन्छ र रिस भएको कारण हामी क्षमा गर्न सक्दैनौँ। यदि क्षमा गरेछौँ भने हामी बदला लिने भावनालाई बोक्दैनौँ। बाइबलले घरिघरि भन्छ बदला नलग, बदला नलग, बदला नलग। त्यसको अर्को अर्थ हो क्षमा गर, क्षमा गर, क्षमा गर। यदि हामीले क्षमा गरेनौँ भने हामी बडो अप्ठ्यारोमा पर्नेवाला छौँ, हामी आफैले विष खानेवाला छौँ। मेरो जीवनमा पनि कतिपय ठाउँमा म आफूलाई हेर्छु, धेरै ठाउँहरू छन् जहाँ मैले मानिसहरूलाई क्षमा गर्नुपर्नेछ। कहिलेकाहीँ हामी सोध्छौँ, प्रभु प्रार्थना गर्दाखेरि, प्रभु मलाई यो मान्छेले यति अन्याय किन गर्यो, म त सबै इमान्दार थिएँ, राम्रो थिएँ, तर यो मान्छेले मलाई नराम्रो किन गर्यो? त्यो बेला परमेश्वर भन्नुहुन्छ क्षमा गर। क्षमाको तिनवटा फाइदा म तपाईँलाई चाँडै लैजान चाहन्छु, समयको अभाव छ। पहिलो फाइदा, क्षमाले चरित्र निर्माण गर्छ, चरित्रलाई निर्माण गर्छ। क्षमा गर्ने मान्छे एउटा माथिल्लो स्तरको मान्छे हो, तर बदला लिने मान्छे तल्लो स्तरको मान्छे हो। यो म सिक्दैछु, प्रयास गर्दैछु, किनभने क्षमा गर्न गाह्रो हुन्छ। र क्षमा जब हामी गर्दछौँ भने परमेश्वरले आफ्नो चरित्रलाई हामीलाई दिनुहुन्छ। परमेश्वरको सबैभन्दा ठुलो चरित्र एउटा छ, क्षमा गर्ने चरित्र। आज हामी यहाँ सयौँ मान्छे छौँ, यदि हामी यहाँ क्षमा नगरिएको भए आज हामी यहाँ हुँदैन थियौँ। यदि परमेश्वरले हामीलाई क्षमा नगरेको भए के हामी यहाँ हुन्थ्यौँ? हुँदैन थियौँ। परमेश्वरले क्षमा गरेको कारण नै आज हामी यहाँ छौँ। हामीले उडाउ पुत्रको बारेमा अस्ति अघिल्लो केही हप्ता अगाडि हामीले हेऱ्यौँ, त्यो एकदमै बिग्रेको छोरो जहाँ जति नराम्रो गर्न सक्थ्यो त्यो छोरोले गर्यो। एउटा इजरायलीले सुँगुर चरायो, एउटा अशुद्ध पशुलाई चरायो। एउटा इजरायलीले अन्य जातिको देशमा गएर बस्यो, तर पनि उसको बुवा क्षमा गर्ने थियो, जो हाम्रो परमेश्वर हुनुहुन्छ। उसले भन्यो, आज मेरो छोरो म कहाँ फर्किएको छ, मरेको थियो जीवित भयो। आमेन। हराएको थियो भेटिएको छ। हाम्रो परमेश्वर क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। अघिल्लो हप्ता पनि हामीले हेऱ्यौँ, त्यो मालिक जसलाई दृष्टान्त येशू ख्रीष्टले परमेश्वरको स्थानमा राख्नुभयो र त्यो दास, त्यो नोकर जो हामी जस्तै ऋणी थियौँ, तिर्न नसक्ने ऋणलाई कसले माफी दियो? मालिकले माफी दियो। परमेश्वरले हाम्रो गल्तीको हिसाब लिएको भए बाइबलले भन्दछ उहाँको अगाडि को उभिन सक्छ? कोही पनि उभिन सक्दैन। तर परमेश्वरले हामीलाई के गर्नुभयो? क्षमा गर्नुभयो। एफिसीको पत्र त्यसको चौथो अध्याय त्यसको 13 अनि 14 तपाईँले गएर पढ्नुभयो भने त्यहाँ लेखिएको छ, जसरी येशू ख्रीष्टले क्षमा गर्नुभयो तिमीहरू पनि एकअर्कालाई क्षमा गर। जब येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो, उहाँले इजरायलीहरूलाई, यहुदी गुरुहरूलाई के भन्नुभयो? पिता, यिनीहरूले जान्दैनन्, यिनीहरूलाई के गर्नुहोस्? क्षमा गर्नुहोस्। येशू ख्रीष्टको त्यो स्वभाव थियो, हाम्रो परमेश्वरको त्यो स्वभाव छ कि उहाँले क्षमा गर्नुहुन्छ। स्तिफनुसले के भने? त्यही प्रार्थना स्तिफनुसले गरे, प्रभु यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। किनभने क्षमा गर्ने एउटा ईश्वरीय चरित्र हो, परमेश्वरको चरित्र हो। बाइबल तपाईँले पढ्नुहुन्छ, संसारमा धेरै धर्मशास्त्र छन् र बाइबलको बारेमा सबभन्दा मलाई मनपर्ने कुरो के भन्दा हाम्रो परमेश्वरले क्षमा गर्नुहुन्छ। कुनै पनि धर्मशास्त्रमा गएर तपाईँले खोज्नुहोस्, कुनै धार्मिक विधानमा गएर खोज्नुहोस्, त्यहाँ तपाईँले क्षमादानका कुरा पाउनुहुन्न, गल्तीको सजायलाई पाउनुहुन्छ। कि त तपाईँ मर्नुहुन्छ, कि त तपाईँको सट्टा भोको मर्छ, साँडे मर्छ, कुखुरा मर्छ, पन्छी मर्छ। तर हाम्रो परमेश्वर हाम्रो लागि मरिसक्नुभयो, उहाँले त अब हामीलाई क्षमा मात्र गर्नुहुन्छ। पहिलो कुरो कि येशू ख्रीष्टले त्यही चरित्रलाई हामीभित्र निर्माण गर्न चाहनुहुन्छ, त्यो परिपक्वतालाई हामीभित्र बनाउन चाहनुहुन्छ। हेर्नुहोस्, दोस्रो, यो कुराको लागि मलाई सायद कुनै मलाई नोट्स पनि लिनु पर्दैन, म सक्दिनँ, मेरो बानी छ, म कुनै नोट्स पनि लिँदिनँ, केही पनि लिँदिनँ। दोस्रो कुरो याद राख्नुहोस् कि परमेश्वरले हामीलाई आफ्नो उचाइमा लान चाहनुहुन्छ। मैले तपाईँलाई भने कि परमेश्वरले हामीलाई आफ्नो चरित्रमा निर्माण गर्नुहुन्छ, परमेश्वरले हामीलाई आफ्नो उचाइ यानि उद्देश्यतिर लैजानुहुन्छ।
जो उद्देश्य परमेश्वरले हाम्रो निम्ति राख्नु भएको छ त्यही उद्देश्यतिर लैजानुहुन्छ क्षमादान गर्न लगाएर। म तपाईँलाई उदाहरण भन्छु। मान्नुहोस् मेरो जीवनमा कसैले गल्ती गरेको छ, मैले उसलाई क्षमा दिन सकेको छैन। गल्ती मात्र होइन, मेरो जीवनमा सायद अन्याय नै गरेको छ। हुनसक्छ एउटा सामान्य छोरालाई उसको पियक्कड बुवाले घरबाट निकालिदिएको होला। हुनसक्छ कुनै श्रीमतीलाई बिना कारण श्रीमानले पिटेको होला, नराम्रो गरेको होला, नराम्रो बोलेको होला। हुनसक्छ तपाईँको दोष नभएर पनि तपाईँले कुनै गल्ती भोगिराख्नु भएको छ होला र मनमा त आउँछ नि, सानो भएपछि भन्छ ठुलो त भइहाल्नु देखुला तँलाई, होइन? पछि भयो कतै न कतै मनमा त आउँछ, पैसा त कमाइहालु अनि म देखुला तपाईँलाई, होइन? मनमा विचारहरू आउँछ, बदलाको एउटा कता न कता भावना आउँछ हेर्नुहोस्। र त्यो कुराले बडा घोचिरहेको हुन्छ तपाईँको जीवनमा। तपाईँले पछाडि फर्किएर हेर्नुभयो भने केही न केही कुरो तपाईँले पक्कै पनि पाउनुहुन्छ। तर शैतानले यो तपाईँको जीवनमा बारम्बार ल्याइदिन्छ, सोच ल्याउँछ, विचार ल्याउँछ र तपाईँ त्यही कुरालाई सोचेर निदाउनुहुन्छ, त्यही कुरालाई सोचेर बिहान उठ्नुहुन्छ, त्यही कुरालाई सोचेर तपाईँले प्रार्थना गर्नुहुन्छ भने त्यो कुराले तपाईँलाई बाँधिराखेको छ, पछाडितिर तानिराखेको छ। र परमेश्वर चाहनुहुन्छ कि त्यो बन्धन छिनालिएको होस्। आमेन। परमेश्वर चाहनुहुन्छ कि तपाईँ र मैले ती व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू जसले हाम्रो जीवनमा अन्याय गरेका छन्, तिनीहरूबाट हामी छुटकारा पाऊँ। परमेश्वरले देख्नु भएको छ, हामी सोच्छौँ कसैले देखेको छैन। परमेश्वर धार्मिक परमेश्वर हुनुहुन्छ, उहाँले देख्नु भएको छ हामीमाथि के अन्याय भएको छ, हामीलाई कसले लुटेको छ, कसले हामीलाई दुःख दिएको छ, त्यो परमेश्वरले देख्नु भएको छ। भन्नुहुन्छ बदला लिने काम मेरो हो, तिमी अगाडि बढ। जे कुरा मैले तिम्रो निम्ति राखिदिएको छु तिमी अगाडि बढ। म चाहन्छु मैले तिम्रो निम्ति राखिदिएको चिज तिमी पाऊ। तिमी पछाडि फर्केर लोतको श्रीमती झैँ नहेर अगाडि बढ। जब हामी क्षमा गर्छौँ हामीलाई अगाडि बढ्ने एउटा साहस आउँछ, एउटा हिम्मत आउँछ, हामी अगाडिको कुरालाई हेर्छौँ। फेसबुकमा मैले कथा पढेको थिएँ अमेरिका र जापानको बारेमा। एक्चुअली मैले धेरै पहिला पढेको थिएँ त्यो विषयमा। अमेरिकाले जापानको हिरोसिमामा ठुलो बम पड्काएको थियो, लिटल बोय नामक बम, जो एटम बम जब पड्किँदाखेरि 80 किलोमिटरसम्मका मान्छेहरू जिउँदै खरानी भएर जले, धेरै नोक्सानी भयो। त्यसको असर अहिलेसम्म पनि छ। एकजना मान्छेले सोधेछ जापानीलाई, के तपाईँले अमेरिकाले त्यत्रो गरेको बदला लिन मन लाग्दैन, किनभने जापान पनि बलियो देश छ। त्यसपछि त्यो मान्छेले भनेछ, हामीलाई बदला लिन फुर्सदै छैन, हामी त अगाडि पो बढ्छौँ त, हामी त ढुङ्गाको जवाब फुलले दिन्छौँ। अहिले तपाईँले व्हाइट हाउस, यानि प्रधान राष्ट्रपति बस्ने चाहिँ व्हाइट हाउसमा तपाईँले गएर हेर्नुभयो भने हाम्रो देशमा बनेका प्यानासोनिकका टेलिफोनहरू त्यहाँ बज्छन्। हामीले त्यसको जवाब त्यसरी दिएका छौँ। अमेरिकामा ठाउँ ठाउँमा हामीले बनाएका हाम्रा देशका चिजहरू त्यहाँ छन्। हेर्नुहोस्, मान्छेहरूले हामीलाई खराब गर्छ नै, कोही न कोही तपाईँको जीवनमा मेरो जीवनमा खराब गर्ने मान्छे आउँछ नै, आजको दिन भोलिको दिन आउनेवाला दिनहरूमा। तर यदि हामी ती कुरालाई पन्छाएर अगाडि बढ्न सिक्छौँ भने हामी एक सफल व्यक्ति बन्छौँ। हेर्नुहोस्, मैले भन्न खोजेको यो मात्र होइन कि गएर त्यो मान्छेलाई अँगालो हाल्नुहोस् अनि त्यो मान्छेसँगै चप्किराख्नुहोस्, होइन। पक्कै पनि हामी केही पाठ त सिक्छौँ नै, त्यो दोस्रोचोटि त्यो गल्ती नगरौँ। पक्कै पनि सायद हुनसक्छ हामी अन्यायमा पऱ्यो भनेपछि हामी त्यो मान्छेबाट अलिकति टाढा हुन सक्छौँ। सायद कुनै कारणले मैले त्यो गर्न पुगेको छु, मेरो क्रोधको कारण त्यो हुनुभएको छ भने पनि त्यो कुराबाट हामी पश्चाताप गर्न सक्छौँ। तर हामी अगाडि बढ्ने गरौँ, पछाडिको कुरालाई याद नगरौँ। हिजोको दिनमा तिमीले यस्तो गरेको थियौ, मैले यस्तो गरेको थिएँ, आज ठिक्क भयो, कहिले नभन। कहिले देख्नु भएको छ, बाइबलले पनि भन्दछ, तिम्रो शत्रु खसेको ठाउँमा शत्रुको हानि भएको बेला तिमी आनन्दित नहौ। किनभने जब हामी क्षमा गर्दछौँ त्यो कुराबाट हामी टाढा रहन्छौँ। पहिलो कुरो परमेश्वरले चरित्रलाई निर्माण गर्नुहुन्छ, किनभने उहाँ आफै क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। दोस्रो कुरो उहाँले हामीलाई एउटा उहाँले राखेको उद्देश्यतिर लैजानुहुन्छ जो क्षमा दानद्वारा मिल्दछ। र तेस्रो कुरो परमेश्वरले आफ्नो इनाम हामीलाई दिनुहुन्छ। बाइबलको रीति, परमेश्वरको रीति, परमेश्वरको नियम, परमेश्वरको तरिका हाम्रा शत्रुहरूलाई खसालेर हामीलाई खुसी पार्ने तरिका छैन।
यो बाइबलमा तपाईँले कहीँ पनि पढ्नुहोस्, त्यो कुरालाई तपाईँले पाउनुहुन्न। तर हाम्रो परमेश्वरले हामीलाई कुन तरिकाले इनाम दिनुहुन्छ भन्दा हाम्रो शत्रुभन्दा हामीलाई माथि उठाउनुहुन्छ। आमेन। यो उत्तम कुरो हो। परमेश्वरले हामीलाई शत्रुभन्दा पनि माथि उठाउनुहुन्छ। बाइबलमा लेखिएको छ भजन सङ्ग्रहको 23 अध्यायमा, उहाँले मेरा शत्रुहरूको अघि मेरो निम्ति भोज तयार पार्नुहुन्छ, यानि टेबल, खानाको टेबल तयार पार्नुहुन्छ। कसको अगाडि? शत्रुहरूको अगाडि। मेरो अगाडि मेरा शत्रुका खुट्टा भाँचिदिनुहुन्छ, त्यहाँ छैन। तर यो कुरा मलाई मनपर्छ, परमेश्वरले मेरा शत्रुहरूको अगाडि मेरो इज्जतलाई के गर्नुहुन्छ? बढाइदिनुहुन्छ। आज तपाईँ आर्थिक नोक्सानीमा हुनुहुन्छ, आज तपाईँ चरित्रको नोक्सानमा हुनुहुन्छ, आज दुःखमा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई उठाउन सक्नुहुन्छ। आज जब हामी क्षमा गर्छौँ नि, तब हामी के भन्छौँ? परमेश्वर म तपाईँमा भरोसा राख्छु, तपाईँले मेरो निम्ति जे राख्नु भएको छ त्यो म पाउन चाहन्छु, म यी कुरामा अल्झिन चाहन्न, यो पछाडिको कुरो गयो, म क्षमा गर्छु, म अगाडि बढ्छु। जब हामी क्षमा गर्छौँ तब हामी परमेश्वरको इनामलाई पाउँछौँ। मसँग निकाल्नुहोस् त अयुबको पुस्तक, मैले घरेलु सङ्गतिमा पनि यो भने, अयुब 42 अध्याय त्यसको 10 पद। अयुबका विरोधी को थिए? अब तपाईँले त शैतान भन्नुहुन्छ होला, शैतान तपाईँले पढ्दै आउनु भएको छ, त्यो सरल कुरो छ, तर त्योभन्दा पनि अरू कोही छन्। अयुबको पक्षमा अरू छैनन्। अयुबका छोराछोरी मरिसकेपछि अयुबको श्रीमतीले 2 अध्यायको 10 पदपछि के भयो? अयुबको श्रीमतीले के गर्थे? अहिलेको मोडर्न जमानाको शब्द अनुसार अयुबको श्रीमतीले डिभोर्स गरिदिए, त्यागी। अयुब एक्लो भयो। अयुबले गनगन गर्न सक्थ्यो, परमेश्वर तपाईँले म माथि अन्याय गर्नुभयो, मेरो श्रीमतीले म माथि अन्याय गरी, म मेरो श्रीमतीलाई कहिल्यै क्षमा गर्दैन। साथीहरू आए, मित्रहरू आए, मित्रहरूले कहिले अयुबलाई दोष लगाउन थाले, कहिले केही भन्न थाले। तर थाहा छ अयुबका कति आफन्तजनहरू पनि थिए, तपाईँ र मेरा जस्तै धेरै टाढा टाढा हुन्छन् नि। तपाईँ र मेरो के गरेर आउँछन्? खबर लगिरहेका हुन्छन्। बाटोमा हिँड्दाखेरि पनि त्यहाँ हिँडेकी छ भन्छ होइन, हिँडेको छ त्यहाँ, यसले यो गर्दैछ, तर नजिक कहिले पनि आउँदैनन्, टाढा हुन्छन्। तर परमेश्वरले एक दिन तपाईँ र मेरा आफन्तलाई पनि नजिक ल्याउनुहुन्छ, थाहा पाइराख्नुहोस्। त्यसको 10 पद, अयुबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरेपछि, अघि नै हामीले मत्तीमा शत्रुहरूको निम्ति प्रार्थना गरेर, सताउनेहरूको निम्ति प्रार्थना गरेर भनिएको थियो, परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। र त्यहाँ लेखिएको छ, त्यसपछि अयुबका सबैको दाजुभाइ, अयुबलाई दुःख पर्दा ती दाजुभाइ कहाँ थिए? कहाँ थिए? कहाँ थिए? हेर्नुहोस्, अनि दिदी बहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा के गरे? भोज गरे। ती मान्छेहरू अयुब भुइँको छारोमा बसेको बेला आउनु पर्दैन थियो। दुःख परेको बेला तपाईँ र हाम्रा मान्छेहरू कता हुन्छन्? टाढा हुन्छन्। तर जब अयुबसँग 2 गुणा धन सम्पत्ति आयो, के भए? हुरुरुरुरुरु के गए? नजिक आयो। ओहो अयुब, तपाईँ त कस्तो राम्रो, तपाईँ त कति बुद्धिमानी, तपाईँको जीवनमा त परमेश्वरले कस्तो काम गर्नुभएछ, तपाईँलाई परमेश्वरले कति दिन आशिष दिनुभएको छ है, आज सँगै खाना खाउँ न, तपाईँसँग यति पैसा छ भने दिनु न, भएपछि सबैजना पछाडि लाग्छ। हेर्नुहोस्, र परमेश्वरले तपाईँ र हामीलाई त्यो स्थानमा लान सक्नुहुन्छ। आमेन। परमेश्वरले त्यो इनाम हामीलाई दिन सक्नुहुन्छ यदि हामी परमेश्वरलाई हेरेर क्षमा गरेर ती कुरालाई पछाडि छोडेर हामी यदि अगाडि बढ्छौँ भने परमेश्वरले पक्कै पनि गर्नुहुन्छ। हेर्नुहोस्, त्यति मात्र होइन, हेर्नुहोस्, परमप्रभुले तिनीमाथि ल्याउनुभएका सबै दुर्दशाहरूको निम्ति तिनीहरूले तिनलाई समवेदना र सान्त्वना प्रकट गरे। जुन समवेदना र सान्त्वना पहिला चाहिन्थ्यो अहिले आइरहेको छ। अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एउटा सुनको औँठी दिए। अब के चाहिएको थियो? त्यसै त अयुब धनी भइसकेको छ, दुई गुणा उसले आशिष पाएको छ। पहिला हेर्नुहोस्, उसका 7000 भेडा थिए, पछि 12 पदमा लेखेको छ 14,000 भेडा बाख्रा भएका छन्। पहिला 3000 ऊँट थिए, पछि 6000 ऊँट भए। पहिला 1500 हल गोरु थियो, पछि 1000 हल गोरु भयो। पहिला आधा यानि 500 गधा थिए, पछि 1000 गधा भएका छन्। उसँग अब प्रशस्तै थियो, तर पनि मान्छेहरूले उसलाई दिइरहेका थिए, आफन्तहरूले दिइरहेका थिए। परमेश्वरले जब हामीलाई इनाम दिनुहुन्छ, त्यो उचाइमा लानुहुन्छ, मान्छेहरू आउँछन् नै। हेर्नुहोस्, शत्रुहरू झुक्छन् नै, निहुरिन्छन् नै। परमेश्वरले हाम्रा शत्रुहरूको अगाडि हाम्रो लागि भोज तयार पार्नुहुन्छ। परमेश्वरले हामीलाई यसरी उठाउनुहुन्छ कि हाम्रा शत्रुहरू, विरोधीहरू धेरै हुन्छ। अब तिनीहरूतिर त हामी नफर्कौँ। हेर्नुहोस्, कसैले हामीलाई नराम्रो गरेको छ भने त्यसलाई क्षमा गरिदिनु, किनभने त्यसले हामीलाई फाइदा गर्छ, त्यसले हामीलाई अगाडि बढ्नुको निम्ति तयार गर्छ, अगाडितिर परमेश्वरको इनामतिर लम्किनुको निम्ति हामीलाई उत्साहित गर्छ। आमेन। त्यसैले पत्रुसले सोधिरहेको छ, प्रभु मेरो भाइलाई मैले कतिचोटि क्षमा गर्ने? त्यसैले येशूले भन्दै हुनुहुन्छ, 7 गुणा 70 पल्ट, 7 गुणा 70 पल्ट। जब हामी क्षमा गर्छौँ, परमेश्वरले काम गर्न थाल्नुहुन्छ। जब हामी क्षमा गर्छौँ भने हामीले परमेश्वरलाई भनिरहेका हुन्छौँ, परमेश्वर तपाईँले सब चिज गर्न सक्नुहुन्छ, म आज हेरेर म हिँडिरहेको छु, तपाईँतिर म आफ्नो नजर उठाएको छु। एउटा घटना भनेर म अन्त गर्नेछु। आज हामी क्षमा गर्छौँ कसैलाई, कुनै कुरा बिर्सिएर हामी अगाडि बढ्छौँ भने त्यो कुराले मलाई थाहा छैन कति समय लिन्छ, तर त्यसको फल परमेश्वरले पक्कै पनि हामीलाई दिनुहुन्छ। त्यसको इनाम हाम्रो परिवारमा एक दिन पक्कै पनि दर्ता गरेर आउँछ, जो परमेश्वरको बाचा हुन्छ। जब परमेश्वरले हाम्रो निम्ति ढोका खोल्नुहुन्छ, कसैले पनि त्यो ढोकालाई बन्द गर्न सक्दैन, तर जब परमेश्वरले बन्द गर्नुहुन्छ, कसैले पनि खोल्न सक्दैन। त्यसैले याद गर्नु, हाम्रो जीवनमा कसैले पनि हाम्रो हृदयलाई दुखित पारेको छैन, चाहे त्यो गर्लफ्रेन्ड र बोयफ्रेन्ड नै किन नहोस्, कसैले पनि हाम्रो हृदय दुखित पारेको छ, चाहे त्यो श्रीमान र श्रीमती नै किन नहोस्, चाहे त्यो छिमेकी नै किन नहोस्, चाहे त्यो बिजनेस पार्टनर नै किन नहोस्, चाहे दिदीबहिनी नै हामी किन नहौँ, आफन्तजन आमा बुवा किन नहोस्, चाहे हाम्रो हाकिम, काम गर्ने मान्छे, सहकर्मी, मित्र, जोसुकै होस्, जब हामी क्षमा गर्छौँ हामी अगाडि बढ्न सक्छौँ, परमेश्वरको आशिषहरू प्राप्त गर्न सक्छौँ, परमेश्वरको चरित्रमा निर्माण हुन सक्छौँ। कुनै कुनै रोग हुन्छ हाम्रो शरीरमा अझ पनि बसेको हुन्छ, हामीले क्षमा पाएर मात्र होइन, क्षमा दिन पनि जानुपर्छ। हामी परमेश्वरबाट क्षमा पाउँछौँ, त्यो कुरा हामी क्षमा दिन्छौँ। परमेश्वरले हामीलाई केही कुरा दिनुहुन्छ, त्यो कुरा दिनको निम्ति हेर्नुहोस्। परमेश्वरले कहिले हामीलाई दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामी अरूलाई सान्त्वना दिन सकौँ, र परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ ताकि हामी अरूलाई क्षमा दिन सकौँ। आमेन।
यदि तपाईँ यो भिडियोबाट आशिषित हुनुभएको छ भने कृपया नबिर्सिकन तपाईँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ।